चलिरह। सो लार्जेस्ट प्लान्ट किङडममा लार्जेस्ट आर्किगोनिया आया। लार्जेस्ट आर्किगोनिया चाहिँ कहाँ पाउँछ त भन्दाखेरि फ्युनारियामा पाउँछ है त। र स्मलेस्ट आर्किगोनिया, म चाहिँ धेरै सालै आर्किगोनिया चाहिँ कहाँ पाउँछ? साइक्यासमा पाउँछ। S for smallest, A for archegonia. So native species of Nepal चाहिँ कुन हो भन्दाखेरि P for P, Cycas pectinata. यो एउटा हुन्छ साइक्यास रिभोलुटा, साइक्यास सर्किनालिस। सर्किनालिसको आरबाट रिभोलुटा, अर्को यसबाट सागा पाल्म। सागा कुटा। रिप्रोडक्सन भनेको भेजिटेटिभ रिप्रोडक्सन हुन्छ by the help of bulbils, Bulbul Cycas. Sexual reproduction भनेको उग्यामस हुन्छ एन्ड डायोसियस। र साइक्यास भनेको अहिलेको माइक्रो सिलेबसमा छैन होइन, र जति पनि सिलेबसमा छ नि मार्केन्सिया र पाइनस दुइटै मोनोसियस है त। सो फिमेल कोन साँच्ची यहाँ हुँदैन। अर्को भनेको साइक्यास भनेको straight ovule, simplest ovule, most primitive ovule, that is orthotropous ovule. र यसमा चाहिँ लार्जेस्ट, साइक्यासको लार्जेस्ट ओभ्युल हुन्छ, लार्जेस्ट एग हुन्छ र लार्जेस्ट मेल ग्यामेट पनि हुन्छ। फिमेल ग्यामेटोफाइट, यहाँ चाहिँ फिमेल ग्यामेटोफाइट भनेको फिमेल प्रोथ्यालस र हामी इन्डोस्पर्म पनि भन्ने गर्छौँ। र यो चाहिँ बिफोर फर्टिलाइजेसन हुन्छ र ह्याप्लोइड हुन्छ है त। सो मलाई थाहा थियो फिमेल ग्यामेटोफाइट भनेको फिमेल प्रोथ्यालस हो, बट त्यो भनेको इन्डोस्पर्म पनि रहेछ। ओभ्युलको कभरिङलाई हामी इन्टेगुमेन्ट भन्छौँ। इन्टेगुमेन्टेड ओभ्युललाई हामी सिड भन्छौँ। ओभ्युल साँच्ची नेकेड हुन्छ, बाहिरबाट केहीले कभर गरेको हुँदैन। फर्टिलाइज्ड ओभ्युल, ओभ्युल फर्टिलाइज भइसकेपछि सिड बन्छ। इन्टेगुमेन्ट भनेको चाहिँ सिड कोट हो क्या, टेस्टा टेगमेन्टम पार्ट हुन्छ। जिम्नोस्पर्मको seed represent three generations and seed cotyledon दुईवटा हुन्छ र दुईवटा भएर पनि यसलाई चाहिँ हामी डाइकोट भन्दैनौँ किनकि ओभ्युल नेकेड हुन्छ होइन। अनि जर्मिनेसन भनेको साइक्यासमा हाइपोजियल जर्मिनेसन हुन्छ। आम पाइनसमा जो चाहिँ हाम्रोमा छ, पाइनस रक्सबर्गी, पाइनस वालिचियाना। पाइनस रक्सबर्गी भनेको are for रानी र सुरुमा अक्स भनेको गाई माता, सुरुमा यसलाई याद गर्ने। Are for रक्सबर्गी यता चिरपिने, चिरपाइन। अनि अर्को भनेको रानी सल्लाह, पाइनस वालिचियाना। I think रक्सबर्गीमा तिनवटा निडल हुन्छ, तिनवटा निडल्स हुन्छ, पाइनस वालिचियानामा पाँचवटा हुन्छ। अर्को हुन्छ पाइनस वालिचियाना, ठ्याक्कै अब उल्टो उल्टो भने ब्लू पाइन, अनि यसलाई चाहिँ भन्छौँ हामी गोब्रे सल्लाह। ओके, this is Pinus figure. यहाँ कोन सेपको छ माथि माथि हेऱ्यो भने होइन। अनि यो भनेको चाहिँ इन्डेफिनेट ग्रोथ छ अनि यहाँभित्र स्केली लिफ छ। त्यसपछि यो भनेको चाहिँ ड्वार्फ सुट हो, यसको कम्पेयरमा सानो छ, ड्वार्फ सुट हो र यसबाट चाहिँ फोलिएज लिफ निस्किन्छ। यो ड्वार्फ सुटमा चाहिँ दुइटै हुन्छ, फोलिएज र स्केली दुइटै हुन्छ। स्केली चाहिँ सिर्फ लङ सुटमा मात्रै हुन्छ अथवा लङ सुटमा चाहिँ सिर्फ स्केली मात्र हुन्छ। र यो dwarf shoot, D for dwarf shoot, D for determines growth. यहाँ इन्डेफिनेट ग्रोथ हुन्छ because of the terminal bud. अनि मुनिपट्टि भनेको रुटहरूको कुरा होला। त्यसपछि आउँछ स्पोरोफाइट, तिनवटामा डिभाइड भएको, रुट, स्टेम, लिफ। यहाँ चाहिँ के हुन्छ, रुट भनेको ट्याप रुट सिस्टम हुन्छ र रुट हेयर्स चाहिँ एब्सेन्ट हुन्छ। अब रुट अथवा रुट हेयर्स चाहिँ त्यस्तो डेभलप भएको, एब्सेन्ट नभनौँ, डेभलप भइसकेको हुँदैन होइन, भएको हुँदैन। सो वाटर मिनरल्सहरू चाहिँ मजाले एब्जर्ब गर्न सक्दैन। सो त्यसको लागि हेल्प त चाहियो नि त कसैको। सो उसले चाहिँ हेल्प लिन्छ फङ्गाईबाट है त। फङ्गाईले वाटर र मिनरल्सहरू एब्जर्ब गरिदिन्छ र यो पाइनसले चाहिँ खाना बनाइदिन्छ। र यो फङ्गाईको उतोलाई चाहिँ हामी इक्टोमाइकोराइजा भन्ने गर्छौँ है त। सरले पढाउनु भएको थियो, मैले लेख्नै बिर्सेको छु। अर्को सुट, सुट भनेको long shoot and dwarf shoot. अघि साइक्यासमा यस्तो लङ र ड्वार्फ भनेर थियो त, थिएन। कन्जोइन्ट भनेको साइक्यास र पाइनस एउटैमा हुन्छ। साइक्यास कोलाट्रल ओपन यो पनि दुइटैमा हो। अनि यो चाहिँ पाइनस भनेको पिक्नोजाइलिक वुड। त्यसपछि लिफ, लिफ भनेको निडल लाइक, निडल कति कतिवटा हुन्छ, एउटा पाइनस रक्सबर्गी तिनवटा निडल्स, पाइनस वालिचियाना पाँचवटा निडल्स। त्यसपछि एउटा टिआरपी भनेर याद गर्ने, पी भनेको पाइनस, टीबाट टर्पाइन, टर्पेन्टाइन, आरबाट रेजिन पाइनसमा पाउँछ। अनि रेजिन डक्ट्स अथवा क्यानल, यो चाहिँ स्टेमको कर्टेक्समा पाउँछ अथवा जाइलममा पाउँछ अफ the Pinus. र यो चाहिँ ब्याक्टेरियोसाइडल अथवा इन्सेक्टिसाइडल हुन्छ, मिन्स प्रोटेक्सनको लागि हुन्छ।
पाइनसमा पाउँछ टिआरपी, रेसिन पी भनेको प्रोटेक्सन। र यो चाहिँ सिजोगेनस क्याभिटीले बनेको हुन्छ है त। सेल्सहरू यदि टुटेर क्याभिटी बन्यो भने लाइसोजेनस क्याभिटी, त सेल्सहरू यदि सेपरेट भएर बन्यो भने सिजोगेनस क्याभिटी, र सिजोजेनस क्याभिटी भनेको रेसिनमा हुन्छ, रेसिन डक्टमा हुन्छ। त्यसपछि आउँछ रिप्रोडक्सन। यहाँ चाहिँ भेजिटेटिभ रिप्रोडक्सन हुँदैन। साइकसमा चाहिँ एटलिस्ट बल्बिलको प्रेजेन्ट थियो होइन, यहाँ त्यो हुँदैन। सेक्सुअल रिप्रोडक्सन भनेको मोनोसियस, मेल र फिमेल कोन एउटैमा प्रेजेन्ट हुन्छ र हेटेरोस्पोरस। हेटेरोस्पोरस कसरी हेटेरोस्पोरस हुन्छ अरे? होमो हुनुपर्ने होइन, मैले उल्टो लेखेँ जस्तो लागिरह। मेल कोन, सो कोन भनेको चाहिँ के हो भन्दाखेरि नि जुन स्पोरोफिल हुन्छ, स्पोरोफिलको क्लस्टर हो क्या। अब मेल भनिसकेको छ भनेपछि माइक्रोस्पोरोफिलको क्लस्टर हो, यस्तो छ। अब मलाई फिगर पाउन आएन, फिगर सरले अलिक राम्रो पाउनु भएको थियो। सो सुरुमा अब माइक्रोस्पोरोफिलमा माइक्रोस्पोरान्जियम हुन्छ, त्यसपछि माइक्रोस्पोर मदर सेल जो कि डिप्लोइड हुन्छ, मदर मोस्टली डिप्लोइडै हुन्छ एक्सेप्ट वान, खोइ कुनमा चाहिँ हुनुहुन्थ्यो याद आएन, तर यस्तै मैले पढाएको थिएँ क्या कि जेनरली मदर सेल चाहिँ डिप्लोइड हुनुपर्ने, बट यो चाहिँ बडीकै पार्ट हो, त्यही भएर ह्याप्लोइड हो भनेर। सो माइक्रोस्पोर मदर सेलमा मियोसिस हुन्छ, then microspore बन्छ। This is the microspore exine and the intine. So माइक्रोस्पोरको outer ग्रोथलाई भन्छौँ, आउटर वाललाई भन्छौँ हामी एक्जाइन। त्यसपछि यो चाहिँ यो न्युक्लियस चाहिँ डिभाइड हुन्छ दुईवटामा, एउटा प्रोथ्यालियल सेल, अर्को एन्थेरिडिया सेल। प्रोथ्यालियल सेल चाहिँ अलिक सानो हुन्छ, प्रिमिटिभ हो नि त। प्रोथ्यालियल सेल र एन्थेरिडियल सेल, एन्थेरिडियल सेल चाहिँ पछि जेनेटिभ सेल र भेजिटेटिभ सेलमा डिभाइड हुन्छ I think. So भनेको फेरि प्रोथ्यालियल सेल दुईवटामा डिभाइड हुन्छ। यसलाई चाहिँ साइकसमा भनेको 3 सेलको हुन्छ होइन, पोलन ग्रेन अथवा माइक्रोस्पोर। अनि पाइनस भनेको पाँच, सरी पाइनस भनेको 4 सेलको, इफेड्रा भनेको चाहिँ एबिसिडिई हुन्छ नि त, 5 नम्बरमा आउँछ, 5 सेल हो। फेरि प्रोथ्यालियल सेल दुईवटामा डिभाइड हुन्छ, त्यसपछि प्रोथ्यालियल सेल यतिकै रहन्छ। मुनिपट्टि जुन एन्थेरिडियल सेल थियो, एन्थेरिडियल सेल जेनेटिभ सेल र भेजिटेटिभ सेलमा डिभाइड हुन्छ, मिन्स टोटल 4 सेलको भयो। अनि बाहिरपट्टि भनेको विङ्स हेर त, जब माइक्रोस्पोरान्जियमबाट माइक्रोस्पोर निस्किन्छ नि, ऊ चाहिँ विङ निकालेर निस्किन्छ अरे होइन, यो त सल्फरवालामा पो त। र जे हो भने यो जुन बाहिरको एक्जाइन छ, एक्जाइन चाहिँ विङ्समा कन्भर्ट हुन्छ अथवा विङ्स फलाउँछ अलिअलि। अनि आउटग्रोथ भनेको चाहिँ विङ लाइक स्ट्रक्चर हुन्छ र त्यो चाहिँ एयर फिल्ड हुन्छ र हामी यसलाई स्याकस पनि भन्ने गर्छौँ। र यो भनेको जिम्नोस्पर्म नेक क्यानल सेल हुँदैन है त साँच्चै। माइक्रोस्पोरान्जियमबाट माइक्रोस्पोर निस्किँदाखेरि चाहिँ येल्लो कलरको क्लाउड लाइक स्ट्रक्चर बन्छ, जसलाई हामी सल्फर सावर पनि भन्छौँ अथवा गोल्डेन डस्ट सावर पनि भन्ने गर्छौँ। के भन्छौँ अरे? सल्फर सावर अथवा गोल्डेन डस्ट सावर। त्यसपछि let's come to the female cone. So female cone भनेको चाहिँ, कोन भनेको नि क्लस्टर हो अफ मेगास्पोरोफिल है त। यो भनेको यस्तो सेपको हुन्छ, I think यो ओभ्युल हो। यहाँ यो भनेको मेगास्पोरोफिल, यस this is megasporophyll. यसमा ओभ्युल छ, एउटा ओभ्युलोफेरस स्केल छ, दुईवटा ओभ्युल डेभलप भएको हुन्छ। मुनिपट्टि भनेको ब्राक्ट स्केल हुन्छ, ओभ्युलोफेरस स्केल हुन्छ, दुईवटा ओभ्युल डेभलप भएको। बेसमा B for base, B for bract, bract scale हुन्छ। अब यो जुन हरेक मेगास्पोरोफिल चाहिँ नि केसँग कम्पेयर गरिन्छ भन्दाखेरि एउटा फ्लावरसँग कम्पेयर गरिन्छ। भनेपछि यहाँ त कोन भनेको त मेगास्पोरोफिलको क्लस्टर हो नि त। सो यहाँ त र मेगास्पोरोफिल फ्लावरसँग कम्पेयर गरिन्छ, मिन्स फ्लावर, धेरै फ्लावरको क्लस्टर भन्न मिल्यो। सो यो चाहिँ female cone of the Pinus is related to inflorescence. Cycas did not have female cone. यो भनेको अब ओभ्युल, यो जुन ओभ्युल छ ओभ्युललाई हामी मेगास्पोरान्जियम भन्छौँ। हेऱ्यौँ भने स्ट्रक्चर हेऱ्यौँ भने यो चाहिँ इन्भर्टेड छ होइन। साइकसमा चाहिँ कस्तो हुन्छ, सिधा हुन्थ्यो। इन्भर्टेड मिन्स एनाट्रोपस। यो भनेको चलाजा माथिको, मुनिपट्टि माइक्रोपाइल, यतापट्टि फ्युनिकल छ, माइक्रोपाइल र फ्युनिकल प्यारलल हुन्छ भन्नुभयो जस्तो लागेको थियो। त्यसपछि ओभ्युल चाहिँ कुन हो, भित्र सबै होल ओभ्युल हो क्या। अनि यो भनेको कभरिङ भयो, कभरिङ भन्दा नि इन्टेगुमेन्ट जो कि युनिटेगमिक हुन्छ। युनिटेगमिक साइकसमा पनि पाउनु भयो जस्तो लाग्यो त्यो मलाई। अनि न्युसेलस हुन्छ, न्युसेलस चाहिँ पछि खोइ केमा डिभाइड हुन्छ यस्तै पार्टमा। यो न्युसेलस डिप्लोइड हुन्छ त यार, मैले ह्याप्लोइड लेखा हो। Nucellus is diploid, man. म खोज्छु एकछिनमा।